सबैमा नमस्कार। हामी आज धरहरामा आइसकेका छौँ
अवलोकन गर्नलाई।
सबै गर्नलाई। यस्तो चिज अहिलेसम्म देखेको थिएन मैले, यति व्यवस्थित,
यति राम्रो
होइन। निखिल उप्रेतीले हाम फालेको होइन,
होइन।
होला होला।
तर तल हेर्दा नि कति स्ट्रक्चरल छ।
अन्त धेरै तल पनि देखाइदिनुहोस् त।
कति मजाको है, ओहो कति राम्रो।
हो, यसरी हामीले हाम्रो सम्पदाहरूलाई संरक्षण गर्नुपर्छ।
काठमाडौँको धरहरा कति राम्रो छ, सबै नेपाली आउनुपर्छ, घुम्न पर्छ। यो त हाम्रो नेपालको संस्कृति हो नि, यो त नेपालको आम्दानीको स्रोत पनि हो।
सबैले हेर्नुपर्ने ठाउँ हो यो।
हो,
यसले त केही न केही सरकारलाई पनि दिन्छ। काठमाडौँको सहर कति चाहिँ ठुलो छ, मजाले।
5।
ल
म हजुरको
खोइ
राम्रो है।
अलि ढिलो है, ढिलो ढिलो आउन।
म ब्याक गर्छु
होइन ठिक
यता देखाउनु
ल।
5000। राखेको।
हँ?
ए यहाँ त
कहाँ हो होइन?
स्विमिङ कोर्ट हुन्छ, टेनिस कोर्ट हुन्छ, फुटसल हुन्छ,
प्यालेस कता रहेछ त्यहाँको प्यालेस?
बास्केटबल कोर्ट,
के खेलिरहेछन्?
टेनिस।
टेनिस, लन टेनिस
टेनिस हो। वाह वाह।
हामीले अब एकचोटि अवलोकन गरिसक्यौँ।
अँ अँ त्यही त नि।
डाँडा सबै हो। होटल कोरियाना नाम छ कोरियाना।
ए जापानिज, कोरियन, चाइनिज,
ए कोरियन, जापानिज, चाइनिज सबै होटल चाहिँ काठमाडौँमा छन् है। कति चाहिँ घरहरू कति धेरै हो है। ल
यो मध्ये एक दुईवटा आफ्नो नाममा गराए पुग्थ्यो अङ्कल।
सोच न, घर भएकै त यति छन्, घर नभएकै कति छन् भन।
घर त यहाँ भएका त 20-25% मात्र
त्यही त नि।
हजुरको बनाइ।